नेकपा एमालेकी केन्द्रीय सदस्य गीता अधिकारीले महिलाहरूले अब नेतृत्व लिन तयार भएर बस्नुपर्ने बताउनु भएको छ। आज अखिल नेपाल महिला संघ दमक नगरपालिका वडा नम्बर 5 को वडा कमिटिको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अघिल्लो पटकको निर्वाचनमा पनि दमक 5मा वडा अध्यक्षदेखि 5जना सदस्यहरू महिलालाई मात्रै लिएर जाने भन्ने कल्पना गरिएको भए पनि त्यसबेला सम्भव नभएको बताउँदै उहाँले भन्नुभयो, यो पटक चाहिँ म नेतृत्व लिन तयार छु, सक्षम छु, भिजनसहित तयारी भएर रहनुहोस्, पालो पक्कै आउनेछ, अधिकारीले बताउनुभयो।
त्यो अहिले 3 वडामा बेहुली भएर भित्रिएको, म बुहारी भएर भित्रिएको र 2046 सालमा अनेमा सङ्घको सदस्य लिइरहँदा दमकमा अनेमा सङ्घमा तारा दिदी यहीँ हुनुहुन्छ। किताब कपी खातापत्र राख्ने केही थिएन र एउटा दराजको माग गर्नुभयो, दराज दिएको थिएँ, तर त्यो कहाँ छ थाहा छैन, इतिहास पनि छ कि छैन थाहा छैन। तारा दिदी यहीँ हुनुहुन्छ र तारा दिदीले पनि केही फर्निचरहरू दिनुभएको थियो र त्यो अवस्थादेखि यो अनेमा सङ्घलाई सञ्चित गर्दै आएको। यद्यपि म अनेमा सङ्घको कुनै पनि कार्यकारी पदमा बसिनँ, थिइनँ। जिल्ला कमिटी सल्लाहकार समितिमा बसेर र नगर कमिटीकै साधारण समितिमा बसेर अनेमा सङ्घलाई सदैव माया गरिरहेको, पार्टी वार्ड कमिटीमा बसेर यसै वार्डमा काम गरिरहँदा अहिले मलाई इन्दिरा खतिवडा दी यी हुनुहुन्छ र कहिलेकाहीँ हतार हुन्थ्यो, मलाई नराख्नुहोस् न दी भन्थे, बस्नु न तपाईँ बस्नुपर्छ भन्नुहुन्थ्यो। अनि लेबी पानी परेको बेलामा होस् कि कलेज जान मलाई हतार हुन्थ्यो, मसिना छोराछोरी हुन्थ्यो, कुदेर आउनुहुन्थ्यो, बहिनी लेबी त दिनु पर्यो, रिन्यू गर्नु पर्यो भन्नुहुन्थ्यो। यही हुनुहुन्छ। यो इतिहास बोकेको नेकपा एमाले यो वार्डले, त्यस कारणले आज यहाँ सबैजना हुनुहुन्छ। यति कुरा मैले राखेँ र कहिलेकाहीँ इतिहास हेर्नु पनि पर्छ। म तारा दिदीले भन्नुभयो, म त्यतिखेरको यो वडाको एउटा स्थापित अध्यक्ष अथवा भनौँ संस्थापन अध्यक्ष भन्नुभयो र त्यस पछाडि को को हुनुभयो, नगरको को हुनुभयो, यो कुराहरू यहाँले ख्याल गरेर एउटा यो 5 नम्बर वडाले बुकलेट निकाले पनि हुन्छ। अबको कार्य समितिलाई म हार्दिकतापूर्वक अनुरोध के गर्न चाहन्छु भने यो वार्ड 5 नम्बरको अनेमा सङ्घको कार्यकारी समिति जो बन्नुहुन्छ उहाँहरूले एउटा स्मारिका निकालोस् र केही कुराहरू दर्ज गरोस्। इतिहास भोलिका पुस्तालाई त्यो एउटा स्रोतको रूपमा, हाम्रो पार्टीको स्रोतको रूपमा, अनेमा सङ्घको स्रोतको रूपमा यसलाई विकास गर्न सकौँ, त्यो कुरा मैले सुरुमै राख्न चाहेँ। अब वार्ड अधिवेशन के हो त? वार्ड अधिवेशन हामीले बुझेका छौँ। वार्ड अधिवेशनमा सामान्यतया हामी तिनवटा कुरा बुझ्छौँ। एउटा, यो वार्डमा अधिवेशन भइरहँदा अगाडि के के काम भयो त, अगाडिको कामको हामी समीक्षा गर्छौँ र त्यसरी अब छुटेका पनि हुन सक्छन्, कतिपय कुराहरू हामीले समेट्न सकेको हुन सक्दैन। त्यस्ता कामहरू भोलिका दिनमा अब हामीले के के गर्नुपर्छ त्यो योजनाहरू हामी प्रस्तुत गर्छौँ, त्यो विषयमा बुझ्छौँ, निर्णय गर्छौँ, भोलि हामी यो यो काम गरेर जान्छौँ र त्यसै गरी नयाँ कार्य समितिको चयन गर्छौँ। तिनवटा काम हामी जेनरली अधिवेशनमा गर्ने गर्छौँ। विगतको कामको हामी समीक्षा गर्छौँ। अब अध्यक्षज्यूले सायद मलाई लाग्छ राजनीतिक प्रतिवेदन पढ्नुहुन्छ, सचिवज्यूले साङ्गठनिक प्रतिवेदन तयार गर्नुभएकै होला, कोषाध्यक्षज्यूले आर्थिक प्रतिवेदन तयार गर्नुभएको होला। यो प्रतिवेदनहरू वाचन हुन्छ बन्द सेसनमा यहाँहरूको र यहाँले त्यसमा सक्रिय रूपले भाग लिनुहुनेछ। राजनीतिक प्रतिवेदनमा पनि, साङ्गठनिक प्रतिवेदनमा र इतिहासहरू सबै कुराहरू आयो कि आएन त्यो कुराहरू र सँगसँगै आर्थिक पारदर्शिता कस्तो रह्यो त, अघिल्लो कमिटीले आर्थिक गतिविधिहरू कसरी चलाएछ र यो कुराहरू यहाँले बुझ्न जरुरी छ। यसको समीक्षा गरिसकेपछि अब नयाँ कार्य समिति यहाँले चुस्त दुरुस्त हिजोको कमी कमजोरीहरूलाई आत्मआलोचना गर्दै, समीक्षा गर्दै, हिजोको कमी कमजोरीलाई समेट्दै हामीले अब नयाँ कार्य समिति चयन गर्नुपर्छ। यो कार्य समिति चयन गर्ने जिम्मेवारी पनि यहाँहरूको काँधमा आएको छ। पक्कै पनि जुझारू नयाँ सशक्त कार्य समिति यहाँहरूले बनाउनुहुन्छ। र भर्खरै नगर अधिवेशन सम्पन्न भएको छ।
सो अवसरमा अनेम सङ्घका केन्द्रीय तहदेखि विभिन्न तहका नेतृत्वहरूको उपस्थिति रहेको थियो भने पार्टीका जिल्ला, नगर तथा अन्य विभिन्न तहका नेतृत्वहरूको पनि उपस्थिति रहेको थियो। नेतृत्व परिवर्तन सहितको अधिवेशन भएकोले वडा नम्बर 5 ले नयाँ कमिटी पनि गठन गरेको छ। नव कमिटीको अध्यक्षमा गम्भीरा दाहाल कार्की, उपाध्यक्षमा दुर्गा गौतम र सचिवमा इन्दिरा बुढाथोकी चयन हुनुभएको छ। यसैगरी उपसचिवमा सङ्गीता खतिवडा सहित कोषाध्यक्षमा शारदा पराजुलीलाई चयन गरिएको अनेम सङ्घ 5 नम्बर वडाको पूर्व अध्यक्ष पार्वता ढकालले जानकारी दिनुभयो। यो 27 जनाको कमिटी रहेको छ।